आदरणीय दर्शकवृन्दहरू नमस्कार। अहिले एउटा निकै नै दुखद समाचार प्रकाशनमा आएको छ। काठमाडौँ टेकु स्थित शुक्रराज ट्रपिकल अस्पतालको प्रयोगशालाका सूचना अधिकारी राजेश कुमार गुप्ताले जनाएअनुसार थप एक व्यक्तिमा कोरोना संक्रमण रहेको जनाएको छ। उक्त व्यक्तिको परीक्षण रिपोर्टमा पोजिटिभ आएको पुष्टि भएको छ। यसका साथै नेपालमा कोरोना संक्रमितको संख्या अहिले 3 पुगेको छ। अहिलेसम्म नेपालमा कुल 687 जनाको नमुना परीक्षण गरिएको र त्यसमध्ये 684 जनामा नेगेटिभ देखिएको छ भने 3 जनामा संक्रमण भेटिएको हो। पहिलो संक्रमित उपचार पश्चात निको भइसकेको छ भने जुन चीनबाट आएका एक विद्यार्थी थियो। दोस्रो संक्रमित गत 4 गते फ्रान्सबाट कतार हुँदै नेपाल आएका 19 वर्षीय युवती थिइन्। चैत 9 गते संक्रमण पुष्टि भएपछि हाल टेकुमा आइसोलेसन उपचारार्थ भर्ना भएकी छिन्। त्यस लगतै नेपाल सरकारद्वारा देशव्यापी लकडाउन गर्ने घोषणा गरेको थियो। दर्शकवृन्दहरू, यो एकदम दुखद समाचार हो। हामीले कोरोनालाई हेलचक्राइ नगरी सकेसम्म सजग रहौँ। विश्वका हरेक देशमा कोरोनाले आतंक मचाइरहेको अवस्थामा गुज्रिरहेको छ। तसर्थ सकभर घर बाहिर ननिक्लौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाउँ।